राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 303औं जन्म जयन्तीको अवसरमा काठमाडौँको भृकुटी मण्डपमा राप्रपाले आयोजना गरेको कार्यक्रममा देशका वरिष्ठ वरिष्ठ नेताहरूको उपस्थिति भएको थियो। त्यहाँको माहौल निकै नै रोचक देखिएको थियो। एकतर्फ भीम रावल, अर्कोतर्फ केपी शर्मा ओलीको इन्ट्री।
प्रधानमन्त्री केपी ओलीजीले यो कार्यक्रममा आउँदा राजावादीसँग हिमचिम नहुने, अनि भीम रावल आउँदा राजावादीसँग हिमचिम हुने।
यो सरकार सर्वसत्तावादतर्फ गइराखेको छ। नियमित रूपमा बोलाउनु पर्ने संसद नबोलाएर देश अध्यादेशको बाटोमा लैजानु भनेको यो सरकारको नियत के हो भन्ने कुरा यसैबाट प्रश्न हुन्छ। यो सरकार प्रजातन्त्र बहुदलीय व्यवस्था समेत मास्न चाहन्छ, यसको हामीले सशक्त प्रतिवाद गर्छौँ।
घुस लिने र घुस दिने दुईटै राष्ट्रका शत्रु हुन् भन्ने जुन सिद्धान्त छ, त्यही सिद्धान्त बोकेर भ्रष्टाचारीहरूलाई कारवाही मात्रै गरियो। अहिलेका ललिता निवास काण्डका प्रमुखहरू, गिरिबन्धुका प्रमुखहरू, ओम्नीका प्रमुखहरू, यी भ्रष्टाचारीलाई कारवाही मात्र गरियो भने पृथ्वीनारायण शाहको सपना पुरा हुन्छ।
पृथ्वीनारायण शाह नभएको भए आज हामी कहाँको सांसद हुन्थ्यौँ, कहाँको मन्त्री हुन्थ्यौँ, कहाँको प्रधानमन्त्री हुन्थ्यौँ। त्यसकारण पृथ्वीनारायण शाहको सम्मान गर्नु कसैले पनि हिंताबोध गर्नुहुन्न। पृथ्वीनारायण शाहको सम्मानमा अब नेपालको नोटमा पृथ्वीनारायण शाहको तस्बिर पनि अङ्कित गर्नुपर्छ र यसमा पनि ढिलाइ नहोस् भन्ने म माग राख्न चाहन्छु।
हामी नेपालीहरू कहिल्यै कसैको अगाडि नझुकेको हाम्रो जुन इतिहास छ त्यसको रक्षाको लागि हामीले सङ्कल्प गर्ने दिन हो जस्तो लाग्छ मलाई। कुनै पनि देशमा, चाहे चीन होस्, चाहे भारत होस्, जर्मनी होस् या कुनै पनि देश होस्, देशको एकीकरण गर्ने, देशको एकताको लागि योगदान गर्ने व्यक्तिहरू सदा सर्वदा स्मरणीय हुन्छन्, पूजनीय हुन्छन् र उनीहरूप्रति हामीले श्रद्धा व्यक्त गर्नु भनेको राष्ट्रलाई एकताबद्ध गरेर प्रत्येक देशभक्त नेपालीहरूलाई म नेपाली हुँ, नेपालको पहिचान मेटिने, पहिचान मेटेको देशभित्र कुनै जाति, धर्म, समुदायको पहिचान भेटिने हुन सक्दैन भन्ने भावनाका साथ हामीले अगाडि बढ्न प्रेरित हुने दिन जस्तो लाग्छ।
यो राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरु गरेको कार्यक्रम पछि कमल थापा तपाईँहरू सबैलाई थाहा छ, सार्वजनिक विषय हो, यो कुनै नजानिएको विषय होइन। उहाँ हामीसँग छुट्टिएर जानुभएपछि उहाँले पनि यसलाई निरन्तर रूपमा मनाउँदै आउनुभएको छ। त्यसको लागि चाहिँ म खुसी नै व्यक्त गर्दछु।
तपाईँ साँच्चीकै आफ्नो पूर्व सभापतिलाई जेलभित्रै भएर हेर्न चाहने मान्छे हो, व्यक्ति हो, के हो?
होइन, मैले त फेरि यो पूर्व भन्ने शब्दलाई मैले अघि नै खण्डन गरिसकेँ होइन, अब त्यसलाई बारम्बार खण्डन गर्न नलगाउनु। मेरो कुरो के हो भन्दाखेरि चाहिँ सत्यको जित हुनुपर्छ भन्ने कुरा हो। मैले भनिहालेँ, मसँग भएका प्राप्त प्रमाणहरूको आधारमा मैले जे जति कुराहरू गरेको थिएँ, आज सम्मानित अदालत कास्की जिल्ला अदालतको फैसला पनि तपाईँले हेर्नुभयो भने हुबहु छ। मुकुल ढकालले हिजो स्पष्टीकरणमा लेख्दै गर्दाखेरि बोलेका कुराहरू र सम्मानित कास्की जिल्ला अदालतको आजको फैसलालाई कम्पेयर गरेर हेर्नुहोस्, मैले बोलेका कुराहरूलाई त्यो अदालतलाई कुनै एउटा व्याख्याकार राम्रो वकिल राखेर बोलेर हेर्नुहोस्, त्यो धेरै हदसम्म त्यहाँनिरबाट कुरा समान आएको छ। त्यस कारणले गर्दाखेरि सम्मानित अदालतको फैसला अनुसार अदालतको फैसला चाहिँ अगाडि बढोस् भन्ने कुरो, आदेश फैसला एउटै कुरा हो होइन, त्यसलाई म धेरै
सर फैसला होइन होला, आदेश होला त्यो त होइन? फैसला त जब मुद्दा टुङ्गिन्छ तब मात्रै फैसला हुन्छ।
ओ मुद्दा टुङ्गेपछि फैसला भयो, अहिलेको तुन्चेको बहस अनुसारको आदेश भयो होइन। अब यो सानो एउटा शब्दमा बसेर गरेपछि चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ म जसरी पनि आज चाहिँ पथारिहाल्छु, चिप्ल्याउँछु नै भने जस्तो तरिकाले चाहिँ गयौँ भने चाहिँ अनि कतै पनि पुगिँदैन।
ओके, अब अन्तिममा यहाँले अलि केही समय अगाडि चाहिँ बरु म माफी माग्छु, राष्ट्रमा फर्किन चाहन्छु भन्ने जस्तो खालको पनि आशय व्यक्त गरेका केही प्रतिक्रियाहरू पनि आए होइन?
मेरो कुरा चाहिँ त्यही हो।
भनेको अब फेरि त्यही प्रतिक्रियाको जवाब चाहिँ फेरि मुकुल ढकालले पहिले लगाएको आरोपको सत्यता के हो त्यो प्रमाणित गर्नु पर्यो, त्यस पछाडि हामी सोचौँला भन्ने जस्तो खालको उताबाट पनि प्रतिक्रियाहरू आइरहेको छ, के छ यो?
होइन, सबभन्दा सुरुमा फर्किने भन्ने कुराको लागि म त्यसमा खण्डन गर्छु। म छु, म पार्टीमा छु, त्यसलाई यो फर्किने भन्ने कुरालाई म त्यसलाई चाहिँ मान्दिनँ होइन। यो पार्टीबाट उहाँहरू गरेको जुन राजनीतिक रूपमा मेलमिलाप नभएको या राजनीतिक रूपमा विच्छेद भएको भन्ने अर्थमा बुझ्छु र राजनीतिक रूपमा मिलेर जानुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेका अहिलेका साथीहरू मात्र होइन, पार्टी बाहिर रहेका अन्यत्र साथीहरू वैकल्पिक राजनीतिको लागि मिहिनेत गरिरहेका अन्य थुप्रै व्यक्ति समाजमा हुनुहुन्छ, बौद्धिक व्यक्तिहरू जो यो समाजलाई योगदान गर्न सक्नुहुन्छ, ती सबै व्यक्तिसँग चाहिँ मिलेर जानुपर्छ भन्ने कुरा हो। र जुन सहकारी प्रकरणको कुरामा मैले उठाएका कुराहरूदेखि लिएर सबै कुराहरू अदालतको कुरामा छ र अदालतको अघि उहाँले भने जस्तो आदेश होइन, फैसला आएपछि यो जुन 18वटा लगभग लगभग 8वटा अदालतबाट फैसला आउनुपर्ने हुन्छ। 8वटा अदालतबाट फैसला आइसकेपछि मैले बोलेका कुराहरू गल्ती रहेछ भने तपाईँहरू सबैलाई बोलाएर आम रूपमा कान समातेर माफी माग्छु। तर कुरो के हो भन्दाखेरि पहिला चाहिँ सम्मानित अदालतबाट फैसला आउनु पर्यो, आदेश होइन फैसला।
भनेको फैसला नआएसम्म तपाईँको राजसभामा जाने, औपचारिक रूपमा राजसभा जाने कार्यक्रम छैन।
फेरि पनि मैले भने यो जाने कुराको मन त्यहाँबाट निस्किएको भए कुरो के हो भन्दाखेरि चाहिँ जाने कुरा हुन्छ होइन।
अहिले भौतिक रूपमा त तपाईँ हुनुहुन्न नि त, तपाईँले
त्यो घरको लाल पूर्जा मेरो नाममा छ होइन। त्यस कारणले गर्दाखेरि अहिले तपाईँहरूले यो भने जस्तो यो निस्किने र जाने भन्दा पनि कुरो के हो भन्दाखेरि राजनीतिक रूपमा साथीहरूसँग विच्छेद भएको छ, तर त्यो विच्छेद पनि एकतर्फी हो, मेरो तर्फबाट विच्छेद भएको होइन।
उताबाट सम्बन्ध विच्छेद भयो
उताबाट राजनीतिक सम्बन्ध विच्छेद भएको हो। त्यो राजनीतिक सम्बन्ध विच्छेद भएका कुराहरू कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब यो परिरहन्छ, राजनीतिक रूपमा मात्रै होइन, सामान्य मान्छेको जिन्दगीमा पनि। अब तपाईँले हेर्नुहुन्छ भने कहिले कोही कसैको गर्लफ्रेन्डको हुन्छ, कसैको श्रीमतीहरूको हुन्छ, यी सबै कुराहरू व्यक्तिगत सम्बन्धको कुराहरू गर्दाखेरि के हुन्छ, उतार चढाव भइराख्ने कुराहरू भइरहेको कारणले गर्दाखेरि यसलाई धेरै ठुलो विषय बनाउनु पर्दैन। राजनीतिक रूपको सम्बन्ध विच्छेद कुनै पनि तरिकाले राजनीतिक सहमतिको आधारमा मिल्न सक्छ र यो राजनीतिक मेलमिलाप भइसकेपछि त्यसमा धेरै समस्या छैन। पार्टी जोगाउनु पर्ने आजको मुख्य दायित्व हो र पार्टी जुन यो 18वटा बहसको जुन भनौँ 18वटा एउटा इजलासको भुमरीमा जुन पार्टी फस्दैछ, यो सबैलाई हामीले जोगाउन सकेनौँ भने त्यति बेला रवि दाई आफैलाई पनि एउटा घात हुनसक्छ र समग्र पार्टीलाई घात हुनसक्छ। र समग्र पार्टीलाई घात हुनु भनेको चाहिँ नेपाली जनताले जुन आशा राखेको थिए, 84को जुन आशा बुन्दैछन् नेपाली जनताले, यो सबै प्रक्रियालाई, यो सबै कुरालाई चाहिँ हामीले घात गरेको हुन्छ। मिलेर जानुपर्छ, मिलेर गयौँ भने कुरो मिल्छ। अब केपी ओली र प्रचण्ड मिल्न सक्ने, प्रचण्ड र ओली मिल्न के अरे देउवा मिल्न सक्ने, देउवा र फेरि अन्य अन्य अब यी तिनजना नेता घुमिफिरी एकजनासँग अर्कोसँग मिलिरहेको हुन्छन् होइन, तपाईँहरूले देख्नु नै भएको छ, यी सबै मिलिरहेछन्। अब देशमा भ्रष्टाचार गर्ने कुरामा मिलिरहेछन्, देशमा कुशासनको लागि मिलिरहेछन्, देश खानको लागि, लुट्नको लागि, देश बेच्नको लागि मिलिरहेछन्। तर हामी जस्तो मैले के गरेको छु भन्दाखेरि मैले त राज्यको कुनै पनि एक रुपियाँ पैसा लिएको छैन, मैले भ्रष्टाचार गरेको छैन, मैले कुनै पनि ठाउँमा सरुवा बुढाको अनुचित कुरा गरेको छैन। मैले त देश बनाउनुपर्छ, देश बनाउनुपर्छ, देशमा यो काम राम्रो काम गर्नुपर्छ भनेर भन्दा भन्दै कहिलेकाहीँ राम्रो काम गर्ने कुरामा मार्ग कहिलेकाहीँ केही यताउति यसरी राम्रो गर्दा राम्रो हुन्छ कि यसरी गर्दा राम्रो हुन्छ भन्दाखेरि त्यो दुईवटा मार्ग अलग हुने बित्तिकै चाहिँ विच्छेद हुने जुन कुरा भयो त्यो गलत हो।
भनेको रवि र मुकुलको बिच चाहिँ सम्बन्ध फेरि पुरानै फर्किने सम्भावना छ।
त्यसले गर्दाखेरि पुरानाहरू चाहिँ मिल्ने तर नयाँहरू चाहिँ नमिल्ने जुन कुरा भयो, त्यो नयाँहरू नमिल्ने कुराले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ हामी पुरानाहरूबाट शासित हुनुपर्ने बाध्यतामा आइपुग्यौँ। आज रवि र मुकुलको कुरा मात्र होइन कि मैले भनेर आएको छु, काङ्ग्रेस, एमाले र माओवादी र यिनीहरूबाट टुटेर फुटेर बनेका अन्य दलहरू, अरू ती सबै दलहरू जुन छन् पुराना दलहरू जसलाई पुरानो भन्न मिल्छ, ती दलहरू बाहेकका सबै शक्ति होइन, सबै शक्ति सकेसम्म मिलौँ र अब पुरानोबाट 84मा पुरानोबाट शासित हुनुपर्ने बाध्यतालाई तोडौँ। मेरो कुरा चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि रवि लामिछाने र मुकुलको मात्रै कुरा होइन, यो सबैजना मिल्नुपर्छ।
शासन गरिरहेको थियो, त्यहाँ उत्पीडन गरिरहेको थियो, त्यो बेलामा समेत राष्ट्र निर्माता बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेर आज हामीलाई नेपाली हुने सौभाग्य प्रदान गर्नुभयो। उहाँले दिव्य उपदेशबाट हाम्रो राष्ट्रिय सुरक्षा, अर्थतन्त्र, देशको संस्कृतिको रक्षाको लागि जे कुरा भन्नुभएको थियो आज पनि ती त्यत्तिकै सान्दर्भिक छन्। त्यसकारण जब हामी नेपाली भन्ने हाम्रो मुखबाट उच्चारण गर्छौँ त्यति बेला राष्ट्र निर्माता पृथ्वीनारायण शाहको हामीलाई स्मरण हुन्छ। आजको दिन उहाँप्रति श्रद्धाञ्जली दिनु, उहाँको स्मरण गर्नुको अर्थ के हो भने हामी हाम्रो स्वाधीनता, स्वतन्त्रता, अखण्डता, हामी नेपालीहरू कहिल्यै कसैको अगाडि नझुकेको हाम्रो जुन इतिहास छ त्यसको रक्षाको लागि हामीले सङ्कल्प गर्ने दिन हो जस्तो लाग्छ मलाई। कुनै पनि देशमा, चाहे चीन होस्, चाहे भारत होस्, जर्मनी होस् या कुनै पनि देश होस्, देशको एकीकरण गर्ने, देशको एकताको लागि योगदान गर्ने व्यक्तिहरू सदा सर्वदा स्मरणीय हुन्छन्, पूजनीय हुन्छन् र उनीहरूप्रति हामीले श्रद्धा व्यक्त गर्नु भनेको राष्ट्रलाई एकताबद्ध गरेर प्रत्येक देशभक्त नेपालीहरूलाई म नेपाली हुँ, नेपालको पहिचान मेटिने, पहिचान मेटेको देशभित्र कुनै जाति, धर्म, समुदायको पहिचान भेटिने हुन सक्दैन भन्ने भावनाका साथ हामीले अगाडि बढ्न प्रेरित हुने दिन जस्तो लाग्छ।
हामी बीच यहाँ महिला आयोगका अध्यक्ष, हामी बीच यहाँ महिला आयोगकी अध्यक्ष कृष्ण कुमारी पौडेल उपस्थित हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हामी विचार गरौँ त, पृथ्वीनारायण शाहको त्यति छोटो उमेरमा त्यत्रो देशको अस्मिता, नेपाली जनताको शिर ठाडो हुने गरेर उहाँले जुन योगदान गर्नुभयो, मलाई लाग्छ यो सदा अविस्मरणीय छ। राप्रपाले जुन यसको यहाँ आज आयोजना गरेका छ, उहाँहरूले यही कुराको स्मरणको लागि यो गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण म पनि राप्रपा नेपाल, राप्रपाले यो जुन आयोजना गरेको छ, म त्यसमा सहभागी भएर पृथ्वीनारायण शाहप्रति श्रद्धाञ्जली अर्पण गरेर नेपालीको शिर कहिले नझुकोस् र नेपालीहरू सदा सर्वदा सम्पूर्ण देशभक्त नेपालीहरू आफ्ना विचार, सङ्गठन सम्पूर्ण राष्ट्रको स्वार्थको अधीनमा राख्न तयार हुन् भन्ने शुभेच्छासहित म यो कार्यक्रममा आएको छु। यो कार्यक्रमको म त्यही रूपमा सफलताको कामना पनि गर्छु।
हामी बीच यहाँ
जस्तो यहाँ आउँदै गर्दा एक किसिमको अलिकति उल्लासमय वातावरण पनि बन्यो होइन, यसले के सङ्केत गर्छ डाक्टर साहब?
राष्ट्रिय प्रजातन्त्र पार्टीको
यो अलिकति
म यहाँ आउँदाखेरि जुन यहाँ सहभागीहरूले मप्रति सद्भाव देखाउनु भयो, मैले के ठानेको छु भने यो मप्रति व्यक्तिगत रूपमा देखाएको सद्भाव नभएर हामीले उठाएको देशभक्तिको आवाज, नेपालको अखण्डता, स्वतन्त्रता, स्वाधीनता, समृद्धि, कहिले कसैको अगाडि नझुकेको यो देश आज केही व्यक्तिहरूले नेपालीहरूलाई विदेशमा लगेर बेचेर खाने, नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने, गरिब जनताहरूले 1500 जम्मा गरेको रकम लुटेर खाने, अनि हामी नेपालीहरूलाई संसारको गरिब देश बनाउने, हाम्रा दिदीबहिनीहरूलाई भारतका गल्लीमा मात्र होइन, खाडी मुलुकहरूमा, अफ्रिकामा, दक्षिण अमेरिकामा, त्यहाँ अर्काको रेस्टुरेन्टमा, अर्काका कार्यालयमा काम गर्नुपर्ने नेपालीहरूलाई भाडाका सिपाही बनाउनु पर्ने जुन बाध्यात्मक स्थिति सिर्जना गरेको छ र रात दिन केवल पद पद पद, प्रधानमन्त्री बाँडेर खाऊ, विश्वविद्यालयमा उपकुलपति बाँडेर खाऊ, राजदूत बाँडेर खाऊ, यस्तो कुनै पनि देशमा हुने जुन निर्लज्ज काम गरिएको छ, यस्तो हुनु हुँदैन भनेर जुन मैले देशभक्त नेपालीहरूसँग आवाज उठाएको छु, आज म प्रति देखाएको सद्भाव त्यही आवाजप्रतिको समर्थन हो जस्तो मलाई लागेको छ।
राष्ट्रिय निर्माता श्रीपाद महाराज विराट पृथ्वीनारायण शाहको 333 जयन्ती तथा राष्ट्रिय स्वतन्त्रता दिवसको समारोहमा अब हामी अन्तिम समयतर्फ आइसकेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यूलाई आफ्ना केही शब्दहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
होइन, पछिल्लो समय अलिकति तपाईँको हिमचिम पनि बढी राजावादीहरूसँगै भए, राजा चाहिँ सङ्गठितहरूसँग चाहिँ बढी छ भन्ने कुरा सुन्नमा आउँछ।
अब मलाई कस्तो लाग्छ भने प्रधानमन्त्री केपी ओलीजीले यो कार्यक्रममा आउँदा राजावादीसँग हिमचिम नहुने, अनि भीमराव आउँदा राजावादीसँग हिमचिम हुने, यस्तो
साथीहरूलाई मञ्चको अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
होइन, आजभन्दा नि पछिल्लो गतिविधि तपाईँको भेटघाट अलिक बाक्लिएको छ भने त
यस्तो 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 कुतर्कको कुनै पनि अर्थ छैन। अनि यी ठुला ठुला पार्टीका मान्छेहरूले यो देशलाई घात गर्नेहरू, भ्रष्टाचारमा गनाएकाहरू, उहाँहरूलाई ल्याएर ठुल्ठुलो पदमा राख्नु हुने।
प्रवक्ता मोहन श्रेष्ठज्यूलाई म एकपटक मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु।
अब कोही देशभक्त नेपाली भीमरावले मातृभूमि जागरण अभियान भनेर देशको झन्डालाई माथि उठाउनु खोजिएको छ, पछि लागु भन्दा अनि म चाहिँ फलानावादी यहाँवादी हुने, त्यसको कुनै पनि अर्थ छैन।
अध्यक्षज्यूले प्रेसलाई सम्बोधन गर्दै हुँदाखेरि कोअर्डिनेसनको लागि मैले प्रवक्ता मोहन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
भनेको
अहिलेको अवस्थामा पृथ्वीनारायण शाहका अर्ती उपदेशहरूको अनुकरण राजनीतिज्ञहरूले गरिरहेका छन् कि छैनन्, के लाग्छ?
मैले पृथ्वीनारायण शाहका दिव्य उपदेश र आज शासन सत्ता जसरी सञ्चालन भइरहेछ, प्रधानमन्त्री भागभन्डा गर्ने, तपाईँले सुन्नु भएको छ कहीँ यसरी प्रधानमन्त्री, मुख्यमन्त्री, मन्त्री त 6 महिना हुने, म 5 महिना हुने, यसरी राज्यको भागभन्डा हुने यस्तो निर्लज्ज काम दुनियाँमा कहीँ देख्नु भएको छ? म राजनीति शास्त्र र कानुनको विद्यार्थी हुँ त। अनि यस्ता काम गर्नेहरूको लागि त यसको के सन्दर्भ होला र? तर यो देशलाई माया गर्ने, सुशासनप्रति प्रतिबद्ध, आज नेपाल यत्रो साधन स्रोत भएको देश, यत्रो जनशक्ति, मेहनती जनता, अनेक प्राकृतिक साधन स्रोत, नदी नाला भएको सबै विदेशीको हातमा सुम्पेर नेपाललाई आज नाङ्गो बनाउने 1 करोड मान्छेले देश छोडिसके। 75 लाख सरकारी तथ्याङ्क अनुसार घरहरू भएकोमा 5 लाखहरू खाली छन्, 1/3 जग्गा बाँझो भइसक्यो। देशमा आज 12 क्लास पढेपछि कुनै युवा बस्ने वातावरण छैन। अनि यस्ता मान्छेहरूलाई चेतावनी दिनुको लागि, यो रोक्नको लागि मलाई लाग्छ आजको दिनको सन्दर्भ अत्यन्तै महत्त्वपूर्ण छ।
केन्द्रीय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यूले प्रेसलाई सम्बोधन गर्ने हुँदा सम्पूर्ण प्रेस साथीहरूलाई
डाक्टर साहब, जस्तै अहिलेको अवस्थामा संसद बन्द छ, सत्ताधारी दलहरू राति राति चाहिँ बैठक बस्ने, अध्यादेश ल्याउने कामहरू चाहिँ भएको छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले खासमा चाहिँ?
अब जो व्यक्तिहरूले आधा रातमा एउटा व्यवसायीको घरमा सम्झौता गर्छन्, तर त्यो सम्झौतामा हस्ताक्षरको दस्तावेज बाहिर ल्याउने आँट गर्दैन, जनतालाई भ्रम दिन्छन्, संविधान संशोधन गर्न हामीले एक ठाउँमा आएको भन्छन्, तर त्यही हस्ताक्षर गर्ने भनिएका एउटा प्रधानमन्त्रीले यो संविधान संशोधन अहिले हुँदैन, विक्रम 2087मा भनेर जनताप्रति यस्तो खालको धोका गर्छन्।
हो।
अब यस्ता मान्छेहरूले संविधानमा जनता सार्वभौम छन्, उनीहरूको सार्वभौम सत्ताको अभ्यास प्रतिनिधि सभा मार्फत गर्छन् भन्ने जुन लेखेको छ नि, उनीहरूको लागि यसको कुनै अर्थ हुन्न। त्यस्ता व्यक्तिहरूले त अहिले अध्यादेश आयो नि, उनीहरू अध्यादेशबाट शासन गर्न चाहन्छन् र जनतालाई यस्तै भ्रममा अल्मल्याएर उनीहरू आफ्नो आयु लम्ब्याउन चाहन्छन् र युवाहरूलाई सकभर उनीहरू देशबाट पलायन हुनु भन्ने चाहन्छन्। किनभने युवा भयो भने त अन्यायको आवाज उठाउने भयो नि, सडकमा आउने भयो नि।
संसदबाट भागेको अहिलेको सरकार
त्यसै संसदबाट भागेको मात्र नि यो गैर जिम्मेवार काम हो, अध्यादेशबाट शासन गर्न पाइन्छ। त्यसकारण म त तपाईँहरूको यो सञ्चार माध्यमबाट आज बडा महाराजा पृथ्वीनारायण शाहको जुन हामी श्रद्धाञ्जली उहाँप्रति दिएर उहाँको 303औं जन्मजयन्ती मनाइरहेका छौँ, यस अवसरमा म सम्पूर्ण देशभक्तहरू, विशेष गरी आजको युवा पङ्क्तिलाई यो राष्ट्रको अस्मिता, यसको संस्कृति, यसको स्वाभिमान जोगाउनुको लागि मौन नबस्नुहोस्, आवाज उठाउनुहोस्। यस्ता अध्यादेशबाट शासन गर्ने, नक्कली शरणार्थी बनाउने, देशको अरबौँ अरबौँको भ्रष्टाचार गर्ने अनि शासन सत्ता र प्रधानमन्त्री पद भनेको हाम्रो बपौती हो जस्तो गरेर बाँडीचुडी खाने, यसलाई रोक्न कम्मर कसेर अगाडि बढौँ भनेर म यहीँबाट आह्वान गर्छु।
अन्तिममा यहाँको अहिलेको अवस्थामा यसो हेर्दा डाक्टर भीम रावलको अन्तिम गन्तव्य कता होला अथवा के होला भन्ने पनि धेरै चासोको रूपमा हेरेका छन्। के हुन्छ आजको दिनमा के भन्ने?
अब यदि कसैमा भीमरावलको अन्तिम गन्तव्य के होला भन्ने कसैलाई लागेको छ भने भीमरावलको अन्तिम गन्तव्य यो देशको अस्मिता जुन सिद्ध्याउन लागेका छन्, यसको नरम शक्ति संस्कृति सिद्ध्याउन लागेका छन्, नेपालको गौरव जुन झुकेको छ आफ्नो जीवन पर्यन्त त्यसलाई बचाउने भीमरावलको अन्तिम गन्तव्य हो भने सबैले बुझ्नु।
समाजका सबै क्षेत्रका जिम्मेवार व्यक्तित्वहरू उपस्थित सर्वसाधारण सबैमा धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यो पर्व आज यहाँ मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर सबै जिल्लाहरूमा र स्थानीय तहहरूमा समेत उल्लासपूर्ण वातावरणमा यसै प्रकारको चियापान कार्यक्रमहरू, र्यालीहरूको कार्यक्रमहरूको आयोजना गरी मनाएको छ। त्यसमा सहभागी सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बडा महाराज धीराज पृथ्वीनारायण शाह नभएको भए आज नेपाल भन्ने राष्ट्र हुने थिएन, हामीले नेपाली नाम र पहिचान प्राप्त गर्ने थिएनौँ। ती युग पुरुषको सम्मान गर्नु र उनको जन्मदिनलाई उत्सवको रूपमा मनाउनु हामी सबैको साझा कर्तव्य हो। विगत केही वर्षदेखि देशको मुख्य राजनीतिक जिम्मेवार भनौँ दलहरू जो लगातार नेतृत्वमा छन्, उनीहरूले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउन छाड्ने जस्ता कामहरू गरेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले एक्लै यो पर्वलाई मनाउँदै यहाँसम्म आइपुग्यो र गत वर्षबाट भने हामीले सरकारलाई पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा घोषणा गर्ने र सार्वजनिक बिदा दिने सम्ममा पुर्याएका छौँ। र अहिले यो घोषित रूपमा भन्ने हो भने राष्ट्रिय पर्वको रूपमा स्थापित भएको छ। सरकारी तौरबाट पनि सरकारले कुनै औपचारिक कार्यक्रमहरू नगरेको भए पनि म आज यो महत्त्वपूर्ण दिनको अवसर पारेर सरकार र सबै मुख्य राजनीतिक दलहरूलाई पनि यो पृथ्वी जयन्तीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै कार्यक्रम जस्तो बन्न नदिन उहाँहरूले पनि आगामी वर्षबाट यस प्रकारको कार्यक्रमहरूको आयोजना गर्नुहोस्, सरकारले पनि यस प्रकारको कार्यक्रमको आयोजना गरोस्। पृथ्वीनारायण शाह नभएको भए आज हामी कहाँको सांसद हुन्थ्यौँ, कहाँको मन्त्री हुन्थ्यौँ, कहाँको प्रधानमन्त्री हुन्थ्यौँ। त्यसकारण पृथ्वीनारायण शाहको सम्मान गर्नु कसैले पनि हिंताबोध गर्नुहुन्न। पृथ्वीनारायण शाहको सम्मानमा अब नेपालको नोटमा पृथ्वीनारायण शाहको तस्बिर पनि अङ्कित गर्नुपर्छ र यसमा पनि ढिलाइ नहोस् भन्ने म माग राख्न चाहन्छु र फेरि पनि तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तो तपाईँ पहिला एकै पार्टीमा रहनुभएका तपाईँका सहकर्मीहरू, सहयात्रीहरू अहिले अलग ठाउँमा दुईवटा कार्यक्रम गरी मनाउनु भयो। उहाँलाई हामीले सोधेका थियौँ एक ठाउँमा आउने सम्भावना के छ भनेर, उहाँले एकताको प्रयासमा छौँ, म प्रयास थाल्छु भन्नुभएको थियो। तपाईँको तर्फबाट के छ त?
हामी यो राप्रपाले अनि कमल थापा नेतृत्वको राप्रपा नेपालले अलग अलग मनाउने होइन, यस्तो त धेरैले सबै पार्टीले मनाओस् र यस्तो धेरै कार्यक्रम गरोस् भन्ने चाहन्छौँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरु गरेको कार्यक्रम पछि कमल थापा तपाईँहरू सबैलाई थाहा छ, सार्वजनिक विषय हो, यो कुनै नजानिएको विषय होइन। उहाँ हामीसँग छुट्टिएर जानुभएपछि उहाँले पनि यसलाई निरन्तर रूपमा मनाउँदै आउनुभएको छ। त्यसको लागि चाहिँ म खुसी नै व्यक्त गर्दछु। र यो पृथ्वी जयन्ती मनाउन मात्रै हामी सबै एक ठाउँ हुनुपर्छ भन्ने छैन, अलग अलग ठाउँ रहेर पनि मनाउनुपर्छ। मैले अघि भने अरू राजनीतिक दलहरू, यो राप्रपा हुँ भन्ने मात्रै होइन, अरू राजनीतिक दलहरूले पनि यसलाई राष्ट्रिय पर्वको रूपमा मनाउनुपर्छ। र यो जसले जति अलग अलग ढङ्गले मनाइन्छ उति राम्रो, जति व्यापक बनाउन सक्यो उति राम्रो हो भन्ने ठान्दछु।
तपाईँ दुईटाको पार्टीकै मिलनको कुरा पनि गरे मैले खासमा।
त्यो त सधैँ सम्भावना छँदैछ नि। कुरा मिल्यो, शर्तहरू मिले, एकअर्कामा विश्वासको वातावरण सिर्जना भयो भने जुनसुकै बेला मिल्न सकिहाल्छ नि।
सरकारको अध्यादेश ल्याएको छ सरकारले, त्यो विषयमा तपाईँको टिप्पणी के छ? भनिएको छ अध्यादेश ल्यायो।
अब यो आज कार्यक्रमको अब यो समापनतिर आएपछि चाहिँ यति टिप्पणी गर्दा फरक पर्दैन होला, अघि चाहिँ भन्न उचित हुँदैन थियो, सबैलाई निम्तो गरेर यहाँ भन्नु। त यो सरकार सर्वसत्तावादतर्फ गइराखेको छ। नियमित रूपमा बोलाउनु पर्ने संसद नबोलाएर देश अध्यादेशको बाटोमा लैजानु भनेको यो सरकारको नियत के हो भन्ने कुरा यसैबाट प्रश्न हुन्छ। यो सरकार प्रजातन्त्र बहुदलीय व्यवस्था समेत मास्न चाहन्छ, यसको हामीले सशक्त प्रतिवाद गर्छौँ। हस्, धेरै धेरै धन्यवाद छ है त सबैलाई।
महाराज धीराज पृथ्वीनारायण शाहलाई नमानिकन यो देशको विकास नै हुँदैन। इतिहासलाई रक्षा गरेर मुलुक बन्छ, इतिहासलाई डिस्ट्रोय गरेर या ध्वस्त गरेर होइन। र राष्ट्रिय प्रजातन्त्र पार्टीले हरेक वर्ष गर्ने यो कार्यक्रममा आज पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेताहरूको हामीले जसरी सबैलाई बडा महाराज धीराजको सम्मान गर्नुपर्छ भन्ने जुन सन्देशका साथ अगाडि बढाएका छौँ, यो सन्देशले राष्ट्रिय एकतालाई अझै मजबुत बनाउँछ भन्ने हाम्रो दृढ विश्वास। अरू केही छैन।
अब पृथ्वीनारायण शाहबाट अहिलेका नेताहरूले के सिक्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? उहाँको सन्देश केही सिक्न चुकेको जस्तो लाग्छ?
अब श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण, श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको जम्मा एउटा मात्रै कुरो छ, भ्रष्टाचार के गर्ने, घुस लिने र घुस दिने दुईटै राष्ट्रका शत्रु हुन् भन्ने जुन सिद्धान्त छ, त्यही सिद्धान्त बोकेर भ्रष्टाचारीहरूलाई कारवाही मात्रै गरियो। अहिलेका ललिता निवास काण्डका प्रमुखहरू, गिरिबन्धुका प्रमुखहरू, ओम्नीका प्रमुखहरू, यी भ्रष्टाचारीलाई कारवाही मात्र गरियो भने पृथ्वीनारायण शाहको सपना पुरा हुन्छ। हस्, धन्यवाद। र पत्रकार साथीहरू सबैलाई पनि धेरै धन्यवाद। संसद अब सरकारले केही हप्ताभित्र खुलाएन भने, केही दिनभित्र खुलाएन भने हामीले संसदको विशेष महाधिवेशन माग गर्न पाउने पूर्ण अधिकार हुन्छ। त्यो अधिकार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रयोग गर्छ, होइन? अब अध्यादेश ल्यायो, संसदलाई छलेर अध्यादेश ल्याउने, संसदसँग डराउने, जनतासँग डराउने जुन अहिलेको सरकार छ, यो सरकारले नीतिगत रूपमा अगाडि काम गर्न सक्दैन। त्यो भएर हामी के चाहन्छौँ भने यदि संसद अब बेला समयमा भएन भने हामी विशेष महाधिवेशनको माग राप्रपा गर्छ। हस्, धन्यवाद।
तपाईँले भने जस्तै सबै भ्रष्टाचारका फाइलहरू खुल्न सम्भव छ अहिलेकै अवस्थामा?
त्यसका लागि जनताले बहुमत दिउन्, सम्भव मात्र होइन कि आजीवन कारावास हाल्न सम्भव छ।
जुन मोडर्न नेपाल छ, मोडर्न नेपालको यो अहिलेको नक्साको निर्माता उहाँ नै, त्यस कारणले उहाँप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथसाथ उहाँलाई एउटा नेपालको आधार र आदर्शको रूपमा मान्नुपर्छ। किन मान्नुपर्छ भने अहिले जब राजनीति विभाजित छ, देश आर्थिक सङ्कटमा छ र यस राष्ट्रिय सङ्कट, आर्थिक सङ्कट भनेको राष्ट्रिय सङ्कट हो, किनकि अहिले जुन राजनीतिक सङ्कट पनि छ, किनकि जनतामा वितृष्णा छ। आज फेरि नेपाललाई, नेपालको राजनीतिलाई, नेपालको अर्थतन्त्रलाई मजबुतीसँग डोर्याएर लग्ने व्यक्तित्वको आवश्यकता छ। त्यस कारणले आजको दिनमा यो पुस 27 गते आम नेपालीको लागि या हाम्रो राजनीतिक कर्मीको लागि पनि एउटा प्रेरणाको दिन हो। यसबाट प्रेरणा लिएर हामी देश र राष्ट्रलाई, जनतालाई अगाडि बढाउने काम गरौँ, यति म भन्न चाहन्छु।